कमरेड अगाडि आइदिन अनुरोध गर्दछु। ल, यसै अब हाम्रो तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 17बाट बलबहादुर खड्का, उहाँ नेकपा एमालेको कार्यकर्ता हुँदो रहेछ। उहाँ आज हाम्रो पार्टी प्रवेश गर्दै हुनुहुन्छ। यहाँले जोरदार ताली बजाएर आज स्वागत गर्न हार्दिक अनुरोध गर्छु। बलबहादुर खड्का वार्ड नम्बर 17बाट। धन्यवाद, यहाँलाई हार्दिक स्वागत गर्दछौँ हामी हाम्रो नेपाल कम्युनिस्ट पार्टी दाङ जिल्लाको तर्फबाट। यहाँ अब हाम्रो पार्टीमा समाहित हुनुभएको छ। अब यसै गरी धनावली वार्ड नम्बर 19, उहाँ नेपाली काङ्ग्रेसको पार्टी सदस्य हुनुहुनेछ। धनावली, यहाँलाई नेपाल कम्युनिस्ट पार्टीमा हामी हार्दिक स्वागत गर्दछौँ। यहाँले सही विचारलाई अँगाल्नु भएको छ, यसमा हामीलाई शुभकामना, उहाँलाई बधाई धन्यवाद दिन चाहन्छौँ। यसै गरी वार्ड नम्बर 16बाट हुनुहुन्छ दामोदर लम्साल, नेपाली काङ्ग्रेसको पार्टी सदस्य हुनुहुन्छ उहाँ दामोदर लम्साल। यहाँलाई पनि हामी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। वार्ड नम्बर 16 दामोदर लम्साल। यसै गरी वार्ड नम्बर 14बाट हुनुहुन्छ खुसीराम चौधरी, माओवादी केन्द्रको उहाँ पार्टी वडा कमिटी सदस्य हुनुहुँदो रहेछ। उहाँलाई हाम्रो पार्टीमा स्वागत गर्दछौँ। उहाँलाई बधाई तथा शुभकामना दिन चाहन्छौँ। उहाँले एउटा गलत बाटोलाई त्यागेर हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। यसै गरी छाया कुमार हुनुहुन्छ पारखोला वार्ड नम्बर 7बाट छाया कुमार, उहाँ पनि हाम्रो पार्टीको सदस्य पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ। यसै गरी सीता रोका वार्ड नम्बर 3 राणा गाउँबाट हुनुहुन्छ सीता रोका। सीता रोका अगाडि आएर टिका ग्रहण गरिदिनु होला। सीता रोका। यसै गरी राधिका बस्नेत हुनुहुन्छ वार्ड नम्बर 3 राणा गाउँबाटै। यहाँलाई हाम्रो पार्टीमा हार्दिक स्वागत गर्दछौँ। हामी यहाँहरू बधाई तथा शुभकामना दिन चाहन्छौँ। यहाँहरूले हाम्रो पार्टीमा प्रवेश गरेर यहाँहरूले चाहिँ आज प्रवेश गर्दै हुनुहुन्छ। धन्यवाद प्रमुख अतिथि लगायत हाम्रा अतिथि कमरेडहरूलाई। हाम्रो पार्टी प्रवेशको कार्यक्रम अहिले
एकछिनलाई छ, अहिले आउनेछ।
समाप्त भइसकेको छ। अब हामी कार्य
समाहित हुन प्रवेश हुन आइपुग्नु भएको छ। अब उहाँलाई म अगाडि बोलाउँछु र हाम्रो प्रमुख अतिथि कमरेडलाई उहाँहरूलाई टीका लगाएर स्वागत गरिदिन अनुरोध गर्छु। सबै सहभागी कमरेडहरूलाई ताली बजाएर हौसला प्रदान गरिदिनु होला। वडा नम्बर 1बाट निमबहादुर विक माओवादीबाट प्रवेश गर्दै हुनुहुन्छ, अगाडि आइदिन म अनुरोध गर्दछु। निमबहादुर विक। त्यसै गरी वडा नम्बर 1बाटै निमबहादुर ओली एमालेबाट प्रवेश गर्दै हुनुहुन्छ उहाँ निमबहादुर ओली, उहाँलाई अगाडि आइदिन अनुरोध गर्दछु। अनि त्यसै गरी वडा नम्बर 1बाटै धनसिंह विक, उहाँ माओवादीबाट प्रवेश गर्दै हुनुहुन्छ, धनसिंह विक। अनि वडा नम्बर 1बाटै विकास रोका एमालेबाट प्रवेश गर्दै हुनुहुन्छ, विकास रोका, उहाँलाई अगाडि आएर विकास रोका उहाँ नेकपा एमालेबाट। ल युवा भाइ धन्यवाद।
हाम्रो कमला रोका कमरेड अगाडि आइदिन अनुरोध गर्दछु। ल, यसै अब हाम्रो तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 17बाट बलबहादुर खड्का, उहाँ नेकपा एमालेको कार्यकर्ता हुँदो रहेछ। उहाँ आज हाम्रो पार्टी प्रवेश गर्दै हुनुहुन्छ। यहाँले जोरदार ताली बजाएर आज स्वागत गर्न हार्दिक अनुरोध गर्छु। बलबहादुर खड्का वार्ड नम्बर 17बाट। धन्यवाद, यहाँलाई हार्दिक स्वागत गर्दछौँ हामी हाम्रो नेपाल कम्युनिस्ट पार्टी दाङ जिल्लाको तर्फबाट। यहाँ अब हाम्रो पार्टीमा समाहित हुनुभएको छ। अब यसै गरी धर्नावली वार्ड नम्बर 19, उहाँ नेपाली काङ्ग्रेसको पार्टी सदस्य हुनुहुनेछ। धर्नावली, यहाँलाई नेपाल कम्युनिस्ट पार्टीमा हामी हार्दिक स्वागत गर्दछौँ। यहाँले सही विचारलाई अँगाल्नु भएको छ, यसमा हामीलाई शुभकामना, उहाँलाई बधाई, धन्यवाद दिन चाहन्छौँ। यसै गरी वार्ड नम्बर 16बाट हुनुहुन्छ दामोदर लम्साल, नेपाली काङ्ग्रेसको पार्टी सदस्य हुनुहुन्छ उहाँ दामोदर लम्साल, यहाँलाई पनि हामी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। वार्ड नम्बर 16 दामोदर लम्साल। यसै गरी वार्ड नम्बर 14बाट हुनुहुन्छ खुसीराम चौधरी, माओवादी केन्द्रको उहाँ पार्टी वडा कमिटी सदस्य हुनुहुँदो रहेछ। उहाँलाई हाम्रो पार्टीमा स्वागत गर्दछौँ, उहाँलाई बधाई तथा शुभकामना दिन चाहन्छौँ। उहाँले एउटा गलत बाटोलाई त्यागेर हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। यसै गरी छाया कुमार हुनुहुन्छ पारखोला वार्ड नम्बर 7बाट छाया कुमार, उहाँ पनि हाम्रो पार्टीको सदस्यले पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ। यसै गरी सीता रोका वार्ड नम्बर 3 राणा गाउँबाट हुनुहुन्छ सीता रोका, सीता रोका अगाडि आएर टिका ग्रहण गरिदिनु होला। सीता रोका। यसै गरी राधिका बस्नेत हुनुहुन्छ वार्ड नम्बर 3 राणा गाउँबाटै, यहाँलाई हाम्रो पार्टीमा हार्दिक स्वागत गर्दछौँ। हामी यहाँहरू बधाई तथा शुभकामना दिन चाहन्छौँ। यहाँहरूले हाम्रो पार्टीमा प्रवेश गरेर यहाँहरूले चाहिँ आज प्रवेश गर्दै हुनुहुन्छ। धन्यवाद प्रमुख अतिथि लगायत हाम्रा अतिथि कमरेडहरूलाई। हाम्रो पार्टी प्रवेशको कार्यक्रम अहिले
एकछिनलाई छ, अहिले आउनेछ।
समाप्त भइसकेको छ। अब हामी कार्य।
समाहित हुन प्रवेश हुन आइपुग्नु भएको छ। अब उहाँलाई म अगाडि बोलाउँछु र हाम्रो प्रमुख अतिथि कमरेडलाई उहाँहरूलाई टिका लगाएर स्वागत गरिदिन अनुरोध गर्छु। सबै सहभागी कमरेडहरूलाई ताली बजाएर हौसला प्रदान गरिदिनु होला। वडा नम्बर 1बाट निमबहादुर विक माओवादीबाट प्रवेश गर्दै हुनुहुन्छ, अगाडि आइदिन म अनुरोध गर्दछु। निमबहादुर विक। त्यसै गरी वडा नम्बर 1बाटै निमबहादुर ओली एमालेबाट प्रवेश गर्दै हुनुहुन्छ उहाँ, निमबहादुर ओली, उहाँलाई अगाडि आइदिन अनुरोध गर्दछु। अनि त्यसै गरी वडा नम्बर 1बाटै धनसिंह विक, उहाँ माओवादीबाट प्रवेश गर्दै हुनुहुन्छ, धनसिंह विक। अनि वडा नम्बर 1बाटै विकास रोका एमालेबाट प्रवेश गर्दै हुनुहुन्छ, विकास रोका, उहाँलाई अगाडि आएर विकास रोका उहाँ नेकपा एमालेबाट। ल युवा भाइ, धन्यवाद।
सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै यो भेलाबाट हामीले तुलसीपुर स्तरीय कमिटी निर्माण गर्दैछौँ। हाम्रो मोर्चा जवसाका नगर स्तरीय कमिटी निर्माण गर्छौँ र त्यो कमिटीमा सबै कमरेडहरू कति आउनुहुन्छ, कति चाहिँ आउनु भएको छ यहाँ, सबै कमरेडहरूलाई मिलाएर एउटा जुझारु टिम बन्नेछ र त्यो टिम राम्रो बनोस् र त्यो टिमले तपाईँहरूको हाम्रो आन्दोलन, हाम्रो जनवर्गीय सङ्गठनको आफ्नै आन्दोलन, पार्टीको आन्दोलनमा सशक्त भूमिका निर्वाह गरोस् र त्यो सङ्गठनले यहाँको सङ्गठन निर्माण सँगसँगै आफ्ना मुद्दाहरू जोरदार ढङ्गले उठाएर यहाँको हामीले भन्दै आएको दलाल यो राज्य व्यवस्था छ, यसको विरुद्धमा जिहाद छेड्नको निम्ति तयार बनोस्। म त्यो कमिटीको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले भने हामी यहाँ संयुक्त भेला गर्दैछौँ। हामीले जिल्ला पार्टीमा निर्णय गऱ्यौँ र सबैलाई सहभागी बनाएर हामीले चाहिँ संयुक्त रूपमा चाहिँ पालिका स्तरीय भेला गर्नुपर्छ अर्थात् सम्मेलन गर्नुपर्छ। किन त्यसो गर्नुपर्छ भनेपछि हामी अहिले सङ्गठन निर्माणको मुख्य च्याप्टरमा छौँ। हामी अहिले कहाँ छौँ भन्दा सङ्गठन निर्माणको तयारीमा छौँ। हामी अहिले यो तयारीकै चरणमा हामीले यो जनवर्गीय सङ्गठनहरूको सङ्गठन महत्त्वपूर्ण सङ्गठन छ। हामीले यो परिवेशमा जनवर्गीय सङ्गठनहरूलाई जति केन्द्रित गर्न सक्छौँ, जति यसका मुद्दाहरू र यसका समस्या सम्बन्ध हामी केन्द्रित हुन सक्छौँ त्यति नै पार्टीलाई फाइदा हुन्छ, त्यति नै पार्टीलाई बल पैदा हुन्छ। त्यो हिसाबले हामीले के भन्यौँ भने अब जनवर्गीय सङ्गठनहरूको भेला सम्मेलन मार्फत कमिटी निर्माण गर्नुपर्छ। हिजो हाम्रा कमिटी थिए, हामी प्रतिबन्धको पिरियडमा रहँदै गर्दाखेरि कमिटी नभएका होइनन्, तर हाम्रा साना कमिटी थिए, चुस्त कमिटी थिए। त्यति बेलाको आन्दोलनलाई थेक्न सक्ने तागत त थियो त्यो सङ्गठनमा। र अहिलेको आवश्यकता भनेको टटकारो रूपमा चाहिँ नयाँ अब परिवेशमा हामी प्रवेश गरिसक्यौँ। हामीले दुईटा कुराले चाहिँ के गर्नुपर्छ भने सङ्गठनलाई विकास गराएर लैजानुपर्छ, हामीले यो सोच्यौँ। र त्यसो भएको कारणले गर्दाखेरि अब यसलाई प्रचारात्मक ढङ्गले राजनीतिक हिसाबले र सङ्गठनको हिसाबले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ। अब सङ्गठनहरूले यदि साँच्चीकै रूपमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकेन भने अहिलेको हाम्रो कार्यदिशालाई मिट खान सक्दैन, हामीले यो भनेका छौँ। त्यसो भएको कारणले हामीले यो भेला गर्दैछौँ। हामीले जिल्लाभरि यस्तै तरिकाले चाहिँ कार्यक्रमहरू भेला मार्फत नयाँ ढङ्गको ध्रुवीकरणलाई पनि केन्द्रित गर्दैछौँ, सङ्गठनलाई पनि केन्द्रित गर्दैछौँ र राजनीतिकलाई पनि तलसम्म हामी लैजाँदैछौँ। यो हिसाबले हामीले एउटै कुरा के भनेका छौँ भने एकीकृत जनक्रान्तिको कार्यदिशालाई अगाडि बढाउँदै गर्दाखेरि सङ्गठनको तागत चाहिन्छ, सङ्गठनको बल चाहिन्छ र सङ्गठनको तयारी र जनताको तयारी गर्ने उद्देश्यले यो भेला हुन लागिरहेको छ। अघि कमरेडहरूले राख्नुभयो, पार्टी एउटा मेन मुटु अर्थात् दिमाग भए पनि टाउको भए पनि यसका प्रत्येक अङ्गहरू जनवर्गीय सङ्गठनहरू हुन्। जनवर्गीय सङ्गठनमा जति मान्छेलाई हामीले चाहिँ केन्द्रित गर्छौँ, जति मान्छेलाई सङ्गठित गर्छौँ, जति मान्छेलाई हामीले चाहिँ राजनीतिकरण गर्छौँ, त्यो राजनीतिकरणले मात्रै पार्टी मजबुत बन्ने कुरा यो हाम्रो पार्टीको मात्रै होइन। हेर्नुहोस्, सम्पूर्ण जनवर्गीय सङ्गठनहरूको सबै पार्टीहरूको यही तरिका हुन्छ। तर तुलनात्मक रूपमा हाम्रो जनवर्गीय सङ्गठन विचारमा प्रतिबद्ध हुन्छ, राजनीतिमा प्रतिबद्ध हुन्छ, सङ्गठनमा प्रतिबद्ध हुन्छ, अनुशासनमा प्रतिबद्ध हुन्छ र साँच्चीकै क्रान्तिकारी र कम्युनिस्ट पार्टीको सदस्यको हैसियतले प्रतिबद्ध जनता, प्रतिबद्ध सङ्गठन हुन्छ हाम्रो। उनीहरूको जस्तो छाडा, उनीहरूको जस्तो चाहिँ अव्यवस्थित हाम्रो पार्टी हुँदैन, हाम्रो पार्टी पनि हुँदैन, जनवर्गीय सङ्गठन पनि हुँदैन। त्यस्तो हुन दिने कुरा के हुन्छ भने हाम्रो वर्गले मान्दैन। हामी गरिखाने वर्गको, गरिखाने समुदायका मान्छेहरू यो पार्टीमा केन्द्रित छौँ, किनभने हामी अन्यायमा परेका छौँ, हामी अत्याचारमा छौँ, हाम्रो राज्य व्यवस्थाबाट हामी थिलो थिलो परेका छौँ। हामी श्रमिक समुदाय भएको कारणले गर्दाखेरि श्रमिक समुदायको सङ्गठन भनेको एकदम अनुशासन र विचारमा प्रतिबद्ध भएको सङ्गठन हुन्छ। उनीहरूको जस्तो हो हल्ला छाडामा रमाउने जस्तो पाए त्यस्तै सङ्गठन बनिहाल्ने त्यो हुँदैन। उनीहरूको जब चुनाव आउँछ त्यति बेला उनीहरूका सङ्गठन र उनीहरू एकदम गतिमा गएको जस्तो देखिने, अघि पछि उनीहरू केही पनि नभएको त्यस्तो सङ्गठन हाम्रो हुन हुँदैन। मैले भने हाम्रो श्रमिक समुदायको सङ्गठन हो, श्रमिक समुदायकै पार्टी हो हाम्रो पार्टी भनेको। त्यसले गर्दाखेरि गरी खाने वर्ग मात्रै यसमा छन्। हुनलाई श्रमिक वर्गहरू अहिले हामीले विभाजन त गरेका छौँ, यसको विश्लेषण नयाँ ढङ्गले त गरेका छौँ, तर तुलनात्मक रूपमा वर्गीय हिसाबले, जातीय हिसाबले, क्षेत्रीय हिसाबले, लिङ्गीय हिसाबले उत्पीडनमा परेको समुदाय भनेको हाम्रो पार्टीभित्र केन्द्रित छ, जो अन्याय र अत्याचारमा छ, जो अधिकारबाट वञ्चित छ, जो अहिले पनि श्रम बिना बाँच्न सक्दैन, यस्तो शक्तिलाई हामीले केन्द्रित गर्न लागिराखेका छौँ। र यो क्रान्तिको आधारभूत शक्ति पनि यो हो। हामीले एकीकृत जनक्रान्तिको कार्यदिशाभित्र हामीले हिजो संसारका मजदुरहरू, श्रमिकहरू हामी भनेका थियौँ। श्रमिक र मुक्तिकामी जनताहरू एक ठाउँमा ल्याएर हामीले एकीकृत जनक्रान्तिको कार्यदिशालाई पुरा गर्दैछौँ। त्यो मार्फत अघि कमरेडहरूले भनेको जस्तो अधुरो क्रान्ति जो छ, अधुरो सपना जो छ, शहीदको सपना छ, जो अधुरो जनताको सपना छ, त्यो पुरा हुन सकेन। त्यसैले गर्दाखेरि हामीले नयाँ ढङ्गको विद्रोह गऱ्यौँ। विद्रोहको 8 वर्ष प्रवेशमा हामी अहिले अगाडि बढिराखेका छौँ। साँच्चीकै रूपमा देशले एउटा नयाँ निकास खोजिराखेको छ, देशले यो व्यवस्थाको विकल्प खोजिराखेको छ, यो पार्टीहरूको विकल्प खोजिराखेको छ देशले, र तपाईँ हामीले पनि त्यही देखिराखेका छौँ। त्यो विकल्पको रूपमा 8 वर्षको दौरानमा हामी नयाँ शक्तिमा उदयमान भएका छौँ। हामी प्रतिबन्ध खेपेर आयौँ, प्रतिबन्ध जित्यौँ, हामीले प्रतिबन्धलाई चाहिँ छिचोलेर आयौँ। जनताको थुप्रो सहयोग र माया ममताका साथ हामी प्रतिबन्धलाई खारेजी गरेर अगाडि बढ्यौँ। हामीले 3 बुँदे सहमति गऱ्यौँ राज्य व्यवस्थासँग, तत्कालीन केपी सरकारसँग 3वटा बुँदामा सहमति भयो। एउटा बुँदामा हामीले राजनीतिक र सांस्कृतिक, यो देशको राजनीतिक र सांस्कृतिक समस्या समाधान वार्ता र संवादबाट गर्ने भनेका छौँ। यसको च्याप्टर नै अगाडि बढेको छैन है, तपाईँले राम्रो ढङ्गले बुझ्नुपर्छ, यसको च्याप्टर अगाडि बढेको छैन। हामीले दोस्रोमा हाम्रो प्रतिबन्ध फुकुवा गर्ने कुरा, हामी शान्तिपूर्ण कार्यक्रममा आउने कुरा, हामी शान्तिपूर्ण कार्यक्रममा आएका छौँ। तेस्रो कुरा हाम्रो चाहिँ राजबन्दी रिहा गर्ने र झुट्टा मुद्दा खारिज गर्ने कुरा जो छ, यो राजबन्दी अझै पनि रिहा गरिसकेका छैन, झुट्टा मुद्दा खारिज गरिसकेका छैन। यो राज्यको बेमानी हो, हामीले भनेका छौँ, यो राज्यको षड्यन्त्र हो, तर हामी मान्ने पक्षमा छैनौँ। हामी शान्तिपूर्ण, हिजो पनि शान्तिपूर्ण तरिकाले गरेका थियौँ। हामीबाट आत्तियो, हामीबाट अत्तालियो, हामीबाट पराजय राज्य व्यवस्थाले देख्यो र हामीमाथि प्रतिबन्ध लगायो। प्रतिबन्ध लगाए पनि 3000-2500 नेता कार्यकर्ताहरू चाहिँ हामीले चाहिँ जेल हिरासतभित्र रहँदै गर्दाखेरि, हाम्रो 12 जना शहीद हुँदै गर्दाखेरि पनि हामी के भयौँ भने अगाडि निरन्तर अगाडि बढ्यौँ। किन अगाडि बढ्यौँ भने हामी जनताको सही एजेन्डा स्थापित गरेका थियौँ, जनताका सही माग हामीले स्थापित गरेका थियौँ। त्यति मात्रै होइन, राष्ट्रियताको सवालमा पनि हामीले सही नारा लिएका थियौँ है। त्यसको कारणले गर्दाखेरि पनि के भयो त भने हामी अगाडि निरन्तर बढ्यौँ र हामीले प्रतिबन्धलाई छिचोल्यौँ, प्रतिबन्धलाई जित्यौँ र यहाँ आइसक्दासम्म हामीले भनेका छौँ नयाँ कार्यदिशाका साथ अगाडि बढेका छौँ। हामीले के भन्यौँ भने जन्म सङ्ग्रहको कार्यनीति ल्याएर अगाडि बढेका छौँ। हामीले के चुनावदेखि साँच्चीकै उनीहरू भन्ने गर्छन् कि यिनीहरू चाहिँ चुनावमा किन आउँदैनन्, हाम्रो पार्टी चुनावमा किन जाँदैन भन्ने कुरा तपाईँ हामीलाई पनि लाग्न सक्छ। यसो हेर्नुहुन्छ भने चुनावमा आएपछि त सिट जितिन्थ्यो होला, गरिन्थ्यो होला भन्ने लाग्छ नि, तर त्यो होइन, त्यो ठुलो कुरो होइन। हामीले यसको एउटै निकास के देखेका छौँ भने राज्य व्यवस्था हो। हामी जति थिचो थिचोमा छौँ, जति अन्यायमा छौँ, जति हामी श्रमिक अझ पनि बनिराखेका छौँ, किसानहरू अझ पनि हामी चाहिँ अधिकारबाट वञ्चित छौँ। यहाँ विद्यार्थी, स्वास्थ्यदेखि शिक्षा क्षेत्र सबतिर हेर्नुहुन्छ भने अस्तव्यस्त छ, चरम भ्रष्टाचार छ। अघि कमरेडले राख्नुभयो, गाउँ गाउँमा सिंहदरबार दिएनन् कि गाउँ गाउँमा चाहिँ के दिए भने भ्रष्टाचार दिए उनीहरूले है। हामीले यो देखिरहेछौँ। केपीले भन्ने सुखी नेपाली समृद्धि नेपालीको जो नारा थियो नि, त्यो नाराबाट कङ्गाल नेपाल, कङ्गाली नेपाली हामी बन्न पुग्यौँ। यस्तो परिवेशमा यिनीहरूले बनाइदिए। यसको एउटै कारण के हो भने यो राज्य व्यवस्था हो। हामीले भन्यौँ 10 वर्षसम्मको जनयुद्धमा त राज्य व्यवस्था पल्टाउनलाई हामी लड्यौँ। प्रचण्डहरू त्यहाँ गएर वैचारिक रूपमा स्खलन भएर सकिएर संसदीय भाषमा गए उनीहरू है। त्यसको विकल्पमा हामीले विद्रोह गऱ्यौँ, विद्रोह गरेर यो बिन्दुसम्म आइसकेका छौँ। त्यसले राज्य व्यवस्था, यो दलाल संसदीय व्यवस्था जति जो गए पनि यस्तै हुन्छ। हाम्रो अहिले पार्टी पनि यही तरिकामा चुनाव गयो भने केही त जितौँला हामीले, होइन? संविधान सभाको चुनावमा माओवादी पहिलो पार्टी बनेको पहिलो संविधान सभामा त्यस्तो त बन्ला, तर जनतालाई अधिकार दिने कुरा छ है, जनतालाई न्याय र समानता दिने कुरा छ, त्यो हामी दिन सक्दैनौँ। किनभने व्यवस्था, यो सिस्टम नै बेठिक छ। यो सिस्टमको विरुद्धमा हामीले विद्रोह गरेको कुरा हो। हामीले अहिलेको वर्तमान राज्य व्यवस्थाको ठाउँमा हामीले के भन्यौँ भने वैज्ञानिक समाजवादी व्यवस्था भन्यौँ है। हामीले वैज्ञानिक समाजवादी व्यवस्थाबाट मात्रै यो पूर्ण हुन्छ भन्ने कुरा राखेका छौँ। यहाँ दलितले अधिकार पाउने कुरा, महिलाले अधिकार पाउने कुरा, किसानले पाउने, विद्यार्थीले पाउने कुरा, सबै श्रमिक समुदायले पाउने कुरा, जो अन्यायमा छ त्यसलाई चाहिँ अधिकार प्राप्ति गर्ने कुरा हामीले सारमा भनेका छौँ। दास बास कपा, शिक्षा, स्वास्थ्य, रोजगार पाउने कुरा मुख्य कुरा हो, त्यसको नैसर्गिक अधिकार हो होइन। यो कुरा चाहिँ भयो भने मात्रै के गर्न सकिन्छ भने त्यो वैज्ञानिक समाजवादी व्यवस्थाबाट मात्रै गर्न सकिन्छ। यो व्यवस्थाबाट त यही हो, प्रचण्डहरू 10 वर्ष जनयुद्ध लडेर गएर त के दिए, सत्तामा नगएकै हुन् त, मन्त्रीहरू नभएकै हुन्। साँच्चीकै गर्न चाहेको भए देशलाई र नेपाली जनतालाई नदिन सक्ने के छ? विकास निर्माणदेखि लिएर के दिन सक्दैनन् भन्नुहोस् न। उनीहरूकै हातमा सत्ता भएपछि त जे दिए पनि त हुन्छ नि। यहाँ सबभन्दा बढी काङ्ग्रेसले सरकार चलायो, सत्तामा काङ्ग्रेस भयो, जनता साँच्चीकै झन् झन् त्यही भइराख्ने हुने हो। जनता चाहिँ अझ पनि दमनमा परिराख्ने, अझै पनि थिचोमिचोमा परिराख्ने, अझै पनि अन्यायमा परिराख्ने, उनीहरू सामन्तहरू झन् झन् बढेमान भइराख्ने, जमिनदारहरू झन् झन् चाहिँ अगाडि बढिराख्ने, गरिब र धनीको खाडल पुरा चाहिँ आकाशमाथिसम्म पुगिसक्यो। यस्तो परिवेशमा नेपाललाई गुजारिराखेका छन्। अर्थतन्त्र यहाँ टाट पल्टिसकेको अवस्था छ। विकास निर्माण हेर्नुहुन्छ भने जहाँ पनि लापरवाही छ र जहाँ पनि चाहिँ भ्रष्टाचार छ। स्थानीय निकाय आइसकेपछि पनि जनताको अनुकूलतामा काम छैन। कर बढेर यहाँ चाहिँ कहाँ पुगिसक्यो भन्नुहोस् न। यो त दिनु पर्थ्यो नि त, मजासँग सहुलियत दिनु पर्यो, किसानलाई चाहिँ मल बिउ दिनु पर्यो, महिला अधिकार दिनु पर्यो, महिला हिंसालाई उत्पीडनमा परेका छन् त्यसलाई चाहिँ सही न्याय दिनु पर्यो। यसो हेर्नुहुन्छ भने अहिले पुलिस कहाँ भन्दा न्यायालय हाम्रोतिर बढी बढी मुद्दा आउन थालिरहेका छन्। उनीहरूको निकायहरू निकम्पा भइसके, सबै हिसाबले अविश्वास जनतामा भइसकेका छ। त्यसले गर्दा विश्वासको ठाउँमा हामी आएका छौँ।
त्यसले गर्दा हाम्रो पार्टी क्रान्तिकारी पार्टी, हाम्रो पार्टी चुस्त दुरुस्त पार्टी, साँच्चीकै रूपमा देशमा वैज्ञानिक समाजवादी स्थापना गर्ने पार्टी र वैज्ञानिक समाजवादीको अभ्यास त हामीले गरिराखेका छौँ। हामीले भोलि बिहान कस्तो व्यवस्था गर्ने हो, कस्तो व्यवस्था दिने हो नेपाली जनतालाई, त्यो दिनको निमित्त आफूबाट सुरुवात गर्नुपर्छ। हामीले यो भनेको छ, हाम्रो पार्टीले भनेको छ। त्यसले यो अनुसार हामी अगाडि बढ्दै गर्दाखेरि हामीले जनमतसंग्रहको एजेन्डा लिएका छौँ। जनताले भने, केही बुद्धिजीवीहरूले भने तपाईँहरूको सडक खाली भयो पनि भने, अझ त्यति मात्रै पनि होइन, उनीहरूले अलिकति चाहिँ अब सहरमा चाहिँ तपाईँहरूको सङ्गठनलाई अगाडि बढाउनु पर्यो र शान्तिपूर्ण कार्यक्रममा चाहिँ परिवर्तन हुने टाइपको कार्यनीति ल्याउनु पर्यो भने हामीले ल्यायौँ। हामीले के भन्यौँ भने जनमतसंग्रह हामी चुनाव मान्छौँ, चुनावमा नजाने होइन। उनीहरूले भनेको लोकतन्त्र प्रजातान्त्रिक अभ्यास भन्छन्, त्यसमा हामी जानुपर्छ। जानुको निमित्त के गर्नुपर्छ? व्यवस्था चुन्ने राइट चाहिँ नेपाली जनतालाई दिनुपर्छ। आफ्नो अधिकार चुन्ने व्यवस्था जो हो त्यो नागरिकलाई दिनुपर्छ, हामीले यो भन्यौँ। त्यसले गर्दाखेरि हामीले के भनेका छौँ भन्नुहुन्छ भने अहिलेको संसदको चुनाव होइन, पार्टी र नेता चुन्ने चुनाव होइन कि व्यवस्था चुन्ने चुनाव दिउँ। जनमत सङ्ग्रहबाट मात्रै वैज्ञानिक समाजवादी व्यवस्था ठिक कि अहिलेको संसदीय व्यवस्था ठिक, दलाल पुँजीवादी व्यवस्था ठिक कि प्रगतिशील होइन, हामीले भनेको वैज्ञानिक समाजवादी व्यवस्था ठिक, हामीले यसको निमित्त हामीले चाहिँ के दिनुपर्छ भने यो नारा दिउँ। हामी चाहिँ चुनावबाट पनि त हामी अगाडि बढाउन सक्छौँ। देशलाई साँच्चीको रूपमा सङ्घर्ष गर्नुपर्छ, हामीले बलिदानै रगतै बगाउनुपर्छ, त्यसो नगरौँ। यो कार्यक्रमबाट पनि दिउँ न त। यो कार्यक्रमबाट के दिन सकिन्छ भने परिवर्तन उनीहरूले मजासँग देखेका छन्। त्यसले गर्दाखेरि यो अहिलेको चुनावलाई हामी भण्डाफोर गर्छौँ, अहिलेको चुनावलाई हामी बहिष्कार गर्छौँ, त्यो चुनावमा हामी सहभागी पनि हुँदैनौँ होइन। हामी शान्तिपूर्ण कार्यक्रम उनीहरूले चाहिँ भोट माग्छन् भने हामी त्यसको विकल्पमा त्यसको विद्रोह गर्नुपर्छ भन्ने मान्यता राख्छौँ है। त्यसको विकल्पमा हामीले चाहिँ बहिष्कार र खारेजी नो भोटमा हामी जानुपर्छ भन्ने कुरा हामीले बहस चलाइराखेका छौँ र यसकै निमित्त जनतालाई सङ्गठित गर्न जरुरी छ है। जनतालाई चाहिँ यी राजनीतिक कार्यक्रमहरूमा त राजनीति पनि तलसम्म दिनुपर्नेछ, जनतालाई सङ्गठित पनि गर्नुपर्नेछ र नयाँ चेतनाका साथ जनतालाई चाहिँ तयारी बनाउनुपर्छ। त्यो परिवेश आयो भने हामीले के भनेका छौँ भने एकचोटि देशमा उठ्नुपर्छ भनेका छौँ, एकचोटि देशमा आगो बाल्न सडकमा आउनुपर्छ, अनि मात्र हामीलाई जनमतसंग्रह दिनेवाला छ। जनमतसंग्रह कस्तो बेला दिनेवाला छ तपाईँ हामीले राम्रो ढङ्गले बुझ्न के जरुरी छ भने एउटा कुरा हामी खरानी भएको देख्न शासकहरू चाहन्छन्। यो प्रतिगामी सरकार, दलाल पुँजीवादी व्यवस्था हाम्रो व्यवस्था खरानी भएको देख्न चाहन्छ, त्यो बेलामा जनमतसंग्रह दिन्छ। जति बेला हामी लथालिङ्ग भएका हुन्छौँ, जति बेला हामी असङ्गठित हुन्छौँ, जति बेला हाम्रो विश्वास जनतालाई हुँदैन, त्यो बेला मात्रै दिन्छन्। एउटा कुरा आफूले जित सुनिश्चित देख्ने बेलामा दिन्छन्, नत्र भने दिनेवाला छैन नि। हेर्नु, संविधान सभाको चुनाव पनि धेरै समयपछि भएको छ। तपाईँहरूले इतिहास हेर्नुहुन्छ भने पहिलोचोटि संविधान सभा माओवादी पहिलो पार्टीमा थियो, तर पनि उनीहरूले त्यो अनुकूलताको संविधान जारी गर्न दिएन, दोस्रो संविधान बनाए, तेस्रोमा पठाइदिए, आफ्नो अनुकूलताको संविधान बनाए। यद्यपि माओवादी केन्द्रले जति राम्रो बनाए पनि, हामीले जनताका अधिकार स्थापित गरे पनि, केही चाहिँ मूल्य मान्यता हामीले लिए पनि त्यो बेकार वाहियात कुरा हो। त्यो एकछिन चाहिँ भरम गरेर त्यो भरमको खेती खाने मात्रै हो उनीहरूको कुरा, त्यो केही पनि छैन। पाएको भए जनताले 10 वर्षसम्म लडेर के पाए त है? नत्र हामीलाई पनि सत्ता नै चाहिन्थ्यो, सत्ताकै निमित्त हाम्रो पार्टी पनि यो सङ्घर्ष गरे भए त हामी त्यही थियौँ नि त, हामी त्यही सरकारमा थियौँ। सरकार छोडेर पनि त विद्रोह गरेर आउनु भएको छ हाम्रो नेताहरू। त्यसले गर्दा कतै भ्रमित नपरेर जनमतसंग्रहको चुनावको तयारी हामी गरिराखेका छौँ। जनमतसंग्रहको तयारी पनि हामी चाहिँ जनसङ्गठनबाट गरिराखेका छौँ, जनताको बलबाट गरिराखेका छौँ। त्यसले गर्दा जनताको तागत हामीलाई यति बेला चाहिएको छ। तपाईँहरू सबै तल सङ्गठित भएर राजनीति तल दिनुपर्ने बेला भएको छ अहिले है। हामीले धेरै कुरा नगरौँ, साँच्चीकै रूपमा हामी वैज्ञानिक समाजवादी व्यवस्थामा हामी एक दशकमा कायापलट गर्न सक्छौँ। किन सक्छौँ भने हामी विद्रोही शक्ति हौँ। विद्रोही शक्ति हुँदै गर्दाखेरि पनि हामीले हस्पिटल, जनसङ्ग्रहालयदेखि लिएर उत्पादनका कामहरूदेखि लिएर हामी सबै त्यसमा अभ्यस्त छौँ। हामी सहकारी र कम्युन सिस्टमबाट हामीले अगाडि बढाउँदैछौँ। किन यसो अगाडि बढाउँदैछौँ भन्नुहुन्छ भने वैज्ञानिक समाजवादी व्यवस्थामा हामीले पनि दिनुपर्छ। हामीसँग अर्थ दृष्टिकोण नयाँ ढङ्गको छ, हामी नयाँ ढङ्गको अगाडि बढाएका छौँ है। त्यसो हिसाबले के गर्नुपर्छ भने वैज्ञानिक समाजवादी व्यवस्था दिन सक्छौँ। मजासँग हामीले यसलाई चाहिँ यो देशलाई कायापलट गर्न सक्छौँ, हाम्रो कुरा छ।